दुईटा फित्ता आउँछ। अनि यो घडी भइहाल्यो मेन भनेको, यसको बक्स यहाँ भइहाल्यो है। यही घडी चाहिँ यहाँ छ, लेकिन बहुत मस्त छ। सो फेरि पनि तपाईँहरूलाई स्वागत छ विष्ट भाइको अर्को रातिको भ्लगमा। र आज चाहिँ खास गरी के भन्दाखेरि अनबक्सिङ छ, तपाईँले देखिसक्नुभयो होला। म राति अहिले कामबाट जबबाट फर्केको, अनि त्यसपछि अब यसो होइन, अब सामान किनौँ भन्ने कुरो भयो। अनि त्यसपछि मैले अस्ति भेट सेट यता उता पनि सामान यहाँ छ, यो कोठामा गएर अनबक्सिङ गर्ने। यो चाहिँ थम्बनेल र टाइटल देखेर थाहा भइसक्नु होला। र पनि म चाहिँ यसरी ठोकिरहेको छु भ्लग रोड बाटोमा होइन, यसरी गान्द्राङ गुन्द्रुङ हुँदै हुँदै हिँडिरहेको छु। अनि यो खास कुरो चाहिँ के भन्दाखेरि भिडियो नआउनुको चाहिँ भ्याउनु छैन क्या टाइम पनि। अब भाउजू अर्काले भात पकाए आफ्नो पकाइ भइरहेछ, त्यही भएकोले म छोडिदिन्छु, पीडाबाट छुट्टै छ, मैले भन्नु मात्रै नभएको होइन। घरमा जानु भएको छ, म आफै भात पकाएर भाँडा मजाइरहेको छु, त्यो भएर भ्याएको छैन भिडियो हाल्न। छोडिदियो बाँकी कुरा कचाङ कुचुङहरू। म चाँडै नै ब्याक इन हुँदैछु भन्दा भन्दै पनि थुप्रै भइसक्यो ब्याक इन हुन्छु भनेको पनि। त्यो पाल्याक र पुलुक चोरलाई यस्तो यता उता आँखा हेऱ्यो, अनि त्यसपछि आई कन्ट्याक्ट पनि बनाएको छैन। यो चोर कहाँ जान्छ आजभोलि भिडियो सिडियो नि हाल्दैन भन्नुहुन्छ होला। यो यतै अब डुल्दैछु, अब घुम्दैछु, अब भर्खर जवानीमा छु, जस जवानीमा यहाँ त्यो हेर्दा हेर्दै भर पनि भनिसक्यो यार, के गाडी साडी के को सोरुम हो सायद, मलाई जहाँसम्म लाग्छ होइन। अनि म यसरी नै हिँडिरहेको छु, अब हेरेर अलिअलि भोलितिर नै हेर्नुपर्छ। यसो त चाहिँ लड्यो भने जान्छ, तलाङ बुलुङ जान्छ फेरि, अब त्यो गाह्रो छ त कुराहरू छ, अब बुझ्नुपर्छ त आफूले, त्यो आफै नै मिलाउनुपर्छ त। अनि अब साइकल छैन, अनि त्यही भएको आज यस्तो भिडियो गर्नु पाएको नभए त्यो खालि अब बट्यारेको बट्यारेको साइकलमा मान्छे त मजै हुन्थ्यो नि त। अब भ्याउनु ओर्नु छैन, अब साइकलमा हिँडेर भिडियो गर्दै हिँड्ने कुरो पनि भएन, एउटा जत्तो लगाएर हान्यो भने फेरि अब उपचार गर्न खोजेपछि त्यो अब बुझ्नु पर्छ आफूले। अनि त्यस्तो कुराहरू त अनि पैसा सैसा भेटिन्छ क्या, हेर्दै हिँड्नुपर्छ यसरी। बा सुप्लाङ्ग 50-60 रुपियाँ भेट्यो भने त यसो सिसिस खाने पैसा हुन्छ, अब गरिबीमा पैसा निक्लिरहेको हुन्छ, त्यही सोचिरहेको छु क्या म, पैसा खोज्दैछु। अनि मैले तपाईँहरूलाई भनेको थिएँ, मैले चाहिँ तपाईँहरूको लागि भनेर होइन, आफ्नै लागि चाहिँ Apple Watch Ultra 7 Pro किनिसकेर मैले कताबाट हो। अनि सामान खतरा छ, लेकिन यसको अनबक्सिङ हानिहालौँ। घडी ल्याएको ओन्ली फर 5000 5K। आमा गर्मी हेरिरहेको छ। अनि ट्याक्कसँग ल्याएको छ घडी चाहिँ, यो स्मार्ट वाच हो। यहाँ चाहिँ कम्पनी कोड, यो मलाई मात्रै थाहा छ, फेरि तपाईँले हेरेर चेकचाक गर्नुहुन्छ नि त। यही घडी चाहिँ यहाँ छ, लेकिन बहुत मस्त छ घडी चाहिँ ट्याक्कसँग। सरप्राइज welcome. दिउँसै अनबक्सिङ भइसकेको हुन्छ, 4-5 चोटि अनबक्सिङ भइसकेको। यसमा चाहिँ यो दुईवटा फित्ता आउँछ। अनि यो घडी भइहाल्यो मेन भनेको, यसको बक्स यहाँ भइहाल्यो है। कता हो Watch 7 Ultra Pro Max man. अनि यहाँ छ यो चाटम चाटम खालको खोल्छ, यो म्यानुअलहरू छ, ढङ्गसँग छैन, हेर्दै मिलाउने हो। अनि यसको चार्जर पछाडि हुन्छ, यति हो हुने भनेको। सो घडी चाहिँ यहीँ छ, लेकिन यसलाई अब अनबक्सिङ गरिहाल्यो। दिउँसै अनबक्सिङ भएको 5-7 चोटि भइसक्यो। अनि त्यसपछि अब कति टिक्छ भन्ने कुरो चाहिँ मलाई पनि थाहा छैन, किनकि यो अब यसमा वारेन्टी ग्यारेन्टी हुन चाहिँ हुन्छ, तर अब पानी सानी यता उता मलाई चलाउनु नै आउँदैन खास कुरो त, मैले जिन्दगीमा फर्स्ट टाइम लगाएको यो घडी। सो हेरौँ, यस्तो फन पनि घुम्दो रहेछ ट्याक्कसँगले, बाबाले छ चिज त। एकचोटि यसो सिनेमेटिक हानौँ त होइन। अनि गर्मीले यस्तो खलखल भइरहेछ। आज मसँग अलिकति पैसा पनि लगेको थिएँ, यसो 1-2 हजार पैसा चाहिँ थियो, 1-2 हजार त गोजीमा टुट्नु हुँदैन नि त। अब 1-2 हजार पैसा भनेको अब कहिले काहीँ काम लाग्छ होइन, कति 3000 त 3500 कति छ, यति टुट्नु हुँदैन नि त होइन। यसो सिरानी मुनि चेपिराख्नुपर्छ, काम लाग्छ कहिले काहीँ यसो होइन। अनि यो घडीमा चाहिँ एउटा यो म्यानुअल आउँदो रहेछ, यति लामो चाङचाङ चुङचुङ दुई पन्दाको आउँदो रहेछ। अब कुन्ताको इङ्ग्लिस नबुझ्ने म, झन् यो चाइनिजमा लेखेको छ, त्यो त झन् के बुझ्नु र होइन। यसो फटाफटी हेर्दै चाहिँ बुझ्दैछु अब के कस्तो। मलाई म्यानुअल सेनुअल टाइम मिलाउन, खास कुरो त टाइम मिलाउन आइरहेको छैन मलाई। लाएर हेरौँ अब यो, अब